सुन।
सुन्दैछु दाइ, भन्नु न।
सुन कहाँ छ?
ल्हासामा।
हजुर,
तपाईँको एउटा भाइ जो जहिले पनि जहाँ पनि पछाडि हुनुहुन्छ, उहाँ तपाईँको बडीगार्ड हो।
अलिकति साइडमा जाऊ त उता। ल भयो, सक्यो।
विराजजी, जस्तो भनौँ न, तपाईँ भोजपुरी फिल्ममा जुन किसिमले तहल्का फिजाउनु भयो मुम्बईमा होइन, अब जुन ब्याक हुनुभएको छ, अब यो ब्याकले चाहिँ फेरि नेपाली इन्डस्ट्रीलाई तताउने हो तपाईँले?
हजुर, एक्चुअली यसलाई कसरी बुझ्नुहोस् भने, मैले नेपाली सिनेमामा यत्रो काम गरेँ, एउटा सफलता जुन तपाईँहरूको माया हो होइन, त्यो मैले उता पनि पाएँ। स्टिल छ त्यो चिजहरू, उहाँ पनि छ, म उताको मार्केटमा पनि छु अहिले। मैले सिनेमा जब बनाउने निर्णय लिएँ, मैले पहिलो निर्णय नेपाली लिएँ। म भोजपुरी पनि बनाउन सक्थेँ होइन, तर पनि मेरो जुन निर्णय छ नेपाली सिनेमासँग, नेपाली इन्डस्ट्रीसँग, नेपाली कलाकारहरू, दाजुभाइहरू, यो माटोसँग, त्यसले गर्दाखेरि मैले यो आफ्नो देश आफ्नो माटो भन्ने हिसाबले मैले यसलाई चाहिँ नि आफ्नो सिनेमा पहिला चाहिँ यो निर्माण गरौँ। म भोलि भोजपुरी पनि गर्छु, अभियसली म त्यहाँको पनि इन्डस्ट्रीको हिरो हो, स्टार हो, उनीहरूले उहाँ माया गर्छ मलाई होइन। र त्यसरी चाहिँ बुझ्नुहोस्, यो सिनेमालाई एउटा मार्केट तताउने भन्दा पनि मैले जुन यत्रो वर्षदेखि जुन माया स्नेह जुन दर्शकहरूको छ, उनीहरूको लागि एउटा सिनेमा आफूले नै निर्माण गरेर मैले दिन मात्रै खोजेको।
यो एउटा दाइलाई म यसमा जोडेँ। अहिले अडियन्सको माग भनौँ या समयको परिवर्तन, अहिले चाहिँ सबै नयाँ जेनेरेसनले चाहिँ नेपाली फिल्ममा अलिकति अग्रसर गति लिइरहेछन्। त्यो अवस्थामा चाहिँ तपाईँ निर्माता निर्देशकमा आउनुभयो। निर्माता निर्देशकमा आइसकेपछि फेरि मै हिरो हुनुपर्छ भनेर चाहिँ किन सोच्नुभयो? अथवा मैले यो नयाँ जेनेरेसनलाई हेरेर मैले नयाँ जेनेरेसनका भाइहरूलाई पनि लिएर म फिल्म डाइरेक्सन गर्न सक्छु, म प्रड्युस गर्न सक्छु, मै चाहिँ किन हिरो हुनु पर्यो भन्ने खालको किन भएन? के छ त्यस्तो क्यारेक्टर नै त्यस्तो हो कि?
क्यारेक्टर भन्दा पनि मैले तपाईँलाई अघि भने होइन, तपाईँ साथीभाइहरूले मलाई जहाँ तक लाग्छ तपाईँहरूले युट्युबमा थुप्रै चिजहरू हाम्रो फुटेजहरू हाल्नुहुन्छ, तर तपाईँहरूले हालेको फुटेजमा मैले कमेन्टहरू पाइरहेको हुन्छु थुप्रै, अब हजारौँ हजार कमेन्ट छ, दुई दुई तिन तिन हजार कमेन्ट छ। तपाईँ कहाँ हराउनु भयो, किन जानुभयो, पैसाको लागि भोजपुरीमा गएको हो, नेपाली फिल्म छोडिदिएको हो, त्यो तपाईँहरूले सायद मैले त्यो भन्नु पनि पर्दैन। सबैभन्दा ठुलो रिजन त त्यही हो, मलाई दर्शकहरूले नेपाली सिनेमाबाट तपाईँ किन यति टाढा भनेर जुन उहाँको गुनासो छ, तपाईँकै मिडिया मार्फत मैले त्यो पढ्न पाएको, मैले हरेक व्यक्तिलाई भेट्न पाएको छैन। त्यसले गर्दाखेरि मैले चाहिँ नि नेपाली सिनेमा निर्माण गर्दाखेरि आफू खेल्ने, अब म आफै मात्रै छैन, यो सबै कलाकारहरू हो, सबैको त्यत्तिकै अहम भूमिका छ। भोलि सिनेमा आएपछि तपाईँले थाहा पाउनुहुन्छ, यसमा विराज भट्ट मात्रै छैन, हरेक पात्र आफ्नो क्यारेक्टरमा हिरो छ यो सिनेमामा।
दाइ, मैले एउटा रिसर्चमा गएर एउटा न्युज पढेको थिएँ क्या, भोजपुरी न्युज पढेको थिएँ। त्यसमा चाहिँ एउटा के लेखेको थियो भने, विराज भट्टको मार्केट सकिएपछि फेरि उनी नेपाल फर्केका छन् भनेर।
अब यहाँ म उता गयो भने यता सकियो भन्छ, यता आयो भने उता सकियो भन्छ, अब कहाँ जाने, कहीँ कहीँ त जानु पऱ्यो होइन। त्यो लेख्ने कुराहरू त I don't know, मलाई त्यसरी थाहा भएन होइन। अब उता पनि मार्केट छ, स्टिल म छु त्यहाँ पनि अहिले काम गरिरहेको छु, बट अहिले चाहिँ नि झन्डै झन्डै 3-4वटा सिनेमा उता पनि रिलिजको क्रममा बाँकी नै छन्। र मैले आफ्नै निर्माण र लगानी गर्ने सोच बनाएपछि मैले भने तपाईँहरूलाई एक वर्षदेखि नै म एक डेढ वर्षदेखि नै यसैमा छु। मैले कुनै अर्को सिनेमाको लागि सोच्न पनि पाएको छैन होइन। कसैले मलाई फोन गरेर सिनेमाको लागि कुरा गर्दाखेरि पनि म अहिले चाहिँ भ्याउँदिनँ भनेर नै भन्छु। त्यसले गर्दाखेरि म अहिले यसैमा व्यस्त छु। एउटा सिनेमा आफूले निर्माण गर्दाखेरि र त्यसमा पनि डिरेक्सनको पाटो, कलाकारको पाटो र प्रड्युसर पनि, तिनवटा चिजलाई तपाईँ लिएर यदि आफूमा त्यो भार लोड लिनुहुन्छ भने त्यो प्रेसरमा तपाईँ अर्को सिनेमा त सोच्नै सक्नुहुन्न, धेरै गाह्रो छ, धेरै प्रेसर छ। सो तपाईँहरूको सपोर्ट र मायाको आवश्यकता पनि छ अहिले मलाई।
विराजजी, जस्तो पहिले काँसमा ढुङ्गा जस्तो देखिन्छ, त्यहाँ निर्माताको तेजबहादुर खड्काको नाम देखिन्छ भने अर्को त्यहाँ छोपिएको छ। यो
त्यो होइन, छोपेको होइन, त्यो अलिकति मिसप्रिन्ट भएको हो त्यहाँ। उहाँ नै हो निर्माता भनेको हाम्रो विराज भट्ट अनि हाम्रो तेजबहादुर खड्का मात्रै हो।
निकिताजीलाई एउटा क्वेसन,
ए हुन्छ, हस्,
तपाईँले पहिले चाहिँ रामकामी के अरे सरी रानीमहलबाट चाहिँ डेब्यु गर्ने भन्ने कुरा चाहिँ आएको थियो। फिल्म पनि लगभग 25% चाहिँ छायाङ्कन भएको भन्ने कुरा आएको पछि त्यो फिल्म बनेन, त्यसपछि तपाईँको चाहिँ डेब्यु रोकियो। अनि दोस्रोमा चाहिँ साङ्लोमा चाहिँ निकिता देखिने भन्ने कुरा मिडियामा आइरहँदा तपाईँले सामाजिक सञ्जालमा चाहिँ मैले कुनै पनि फिल्म गर्दै छैन भनेर स्पष्टीकरण पनि दिनुभयो। केही समयपछि त्यो डिलिट पनि भयो।
No, after Sanglo sign गरिसकेपछि I've never been into media नि. So, yeah, Niti Shah. Yeah, Niti. Niti was the one who told उसले चाहिँ।
होइन, तपाईँले पनि त्यस्तो लेख्नु भएको थियो एकपटक रानीमहल पछाडि साङ्लोमा कुरा चल्दै गर्दाखेरि लेख्नु भएको थियो।
No, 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 never. होइन, मैले चाहिँ लेखेको छैन मुभीको रिलेटेड। मैले ओन्ली रानी महलको रिलेटेड चाहिँ लेखेको छ that I'm not doing that movie anymore भनेर।
मैले त्यही कुरा गरेँ।
या,
अनि यो बिचमा चाहिँ अर्कै कुरा गरेँ, मैले एक्टिङ सिकेर मात्र आउने नो भन्नलाई चाहिँ विराज दाईसँग जाँदै थिएँ, लास्टमा स्क्रिप्ट सुनेर रोएँ भन्नुभयो।
हजुर, या।
रोएको भरमा फिल्म चल्छ अथवा एक्टिङ सिकेर आउनुपर्छ भन्ने लागेन।
No, no, no.
अब
So I think you missed out something. जुन चाहिँ मैले भने, दाइले जब बिगिन गर्नुभयो स्क्रिप्ट रिडिङ, त्यही बेला नै त्यो डिफ्रेन्ट क्यारेक्टर्सको जुन चाहिँ दाइले आफ्नो भोइस टोन नै चेन्ज गरी गरी जुन चाहिँ भन्नुभएको थियो नि, त्यसले नै मैले थाहा पाएँ that I'm gonna learn something here नै। Like, it's not, yeah.
Sorry है। उहाँले भनेको थियो वास्तवमै, उहाँले के भनेपछि म अलिकति प्रिपेयर छैन मुभीको लागि। मैले किन भए भनेपछि उहाँले चाहिँ म अलिकति अझ सिकेर आउन चाहन्छु के के भन्दाखेरि मैले नै उहाँलाई भनेको थिएँ यो यसरी गर्दाखेरि हुन्छ, त्यसमा तपाईँ अप्ठ्यारो नमान्नुहोस् भनेर केही कुराहरू मैले लाइक 5 मिनट मात्रै उहाँसँग भन्दाखेरि पछि उहाँले ओके ठिक छ म स्क्रिप्ट सुन्छु भनेर भन्नुभएको थियो। त्यो जो भएकै कुरा हो। उहाँले
विराज, एउटा क्वेसन सोधौँ। पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ, साङ्ला मार्फत बुढो बाघको इन्ट्री भएको छ, केही परिवर्तन होला?
एकचोटि फेरि भनौँ ब्रदर, मैले तिम्रो
नेपाली फिल्म इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ अहिले, तन्नेरी स्यालहरूको, तर अहिले साङ्लो मार्फत बुढो बाघको टाइगरको इन्ट्री भएको छ, के छ परिवर्तन होला अथवा के?
तन्नेरी स्यालहरू, अब तपाईँको कुरालाई मैले जवाब दिने हो भने आन्सर पनि तपाईँसँगै छ, बाघ बुढो हुँदैन होइन त?
अहिले जीवनी चलचित्रको वन पाकामा तन्नेरी स्यालहरूले त हल्ला खल्ला त मचाएको छ, अहिले बाघ सुस्ताएर बसिरहनु भएको छ, अहिले इन्ट्री हुँदैछ नि त।
होइन ब्रदर, यो तिमी यार कहाँ कन्ट्रोभर्सीमा डाल्दैछौ हाल्दैछौ मलाई होइन? होइन होइन, सबै अहिले आएको कलाकारहरू सबै राम्रो छ, उनीहरूले एकदम राम्रो गरिराखेका छन् होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँ पनि अहिले बाघै हो, डमरू हो, डमरू बाघको बच्चाहरू भनौँ न है। सो उहाँहरूलाई पनि म welcome गर्न चाहन्छु, उहाँले राम्रो पनि गरिराख्नु भएको छ र हाम्रो काम आफ्नो ठाउँमा छ, उहाँले पनि राम्रो गरिराख्नु भएको छ।
Nikitaji, are you excited to act Mr. Bhatt?
हजुर, yes, I'm excited. Actually, main reason, the main thing is मलाई थाहा छ that I can learn a lot from him and that's the most exciting part. धेरै कुरा लाइक गर्दा गर्दै पनि सिकिन्छ एन्ड त्यही भएर, and here I could see the potential. So I could see the potential that I could learn a lot. अनि हजुर, yes, so I am excited definitely with the whole team actually.
Viraj दाईलाई एउटा फिल्म फ्लोरमा जान नपाउँदै अथवा विवाद निस्केको थियो, अलिकति रिस उठेर चाहिँ 4-5 लभर चाहिँ प्रोडक्सन म्यानेजरलाई हान्यो, खानु मिलेन भन्ने कुरा आएको, पछि कुरा नि मिल्यो भन्ने खालको आयो। के हो त्यो रिसकै भडका फुटेको हो कि अथवा के हो?
त्यो यहाँनिर त्यो कुरा भन्नु जरुरी छ।
सम्बन्धित साङ्लोसँगै छ नि त,
यति राम्रो चिज छ यहाँ होइन, यति अन्य कलाकारहरू पनि छन्, कहाँ के लिएर आएको यार।
Prakashji, खोजिदिने के खोजिदिनु न।
साङ्लोसँग सम्बन्धित भयो।
त्यो चाहिँ वास्तवमा अब त्यसको बारेमा सबै कुरा गर्नु पर्दाखेरि त अब धेरै यहाँ समय नै हुँदैन होइन। तर त्यसलाई सर्टकटमा कसरी बुझ्नुहोस् भन्दाखेरि अलिकति केही गल्ती उहाँबाट भएको थियो होइन, र यस्तो प्रकारको घटनाहरू हुनु राम्रो होइन, त्यो कुरालाई म पनि एप्रिसिएट गर्छु र मैले चाहेको पनि होइन। तर पनि कस्तो हुन्छ भने कहीँनिर नचाहँदा नचाहँदै पनि एउटा टिममा कसैलाई, जस्तो जति मेरो साथीभाइहरू छ सबैलाई थुप्रो यत्रो 50औँजनाको टेक्निसियन टिम पनि छ, सबैलाई राखेर काम गर्न खोज्ने हो मैले। तर केही मिस्टेक उनीहरूकै गल्तीले गर्दाखेरि त्यो वास्तवमा त्यो त्यसरी भएको हो र त्यो कुरा हाम्रो सामने पनि भइसक्यो होइन। त्यो कुरा अब मैले यो सिनेमाबाट उहाँ हुनु पनि हुन्न, उहाँले निकाली पनि सकेँ, तर उहाँ राम्रोसँगै गएको भए ठिक हुन्थ्यो, तर अलिक स्टाइलले जानुभयो, त्यो चाहिँ अलिकति मलाई पनि ठिक लागेन होइन।
बिचमा तपाईँले एउटा कुरा भन्नुभएको थियो, नेपाली निर्माताहरूमा चाहिँ प्रोडक्सन म्यानेजरको पनि धेरै हात हुन्छ, यस्तै यस्तै प्रोडक्सन म्यानेजरले गर्दा नेपाली फिल्म निर्माताहरू चाहिँ मरिरहेको छन् भन्नुभएको थियो। खास के हो त्यो चाहिँ कसरी हो त्यो
त्यो वास्तवमा मैले प्राविधिक संघमा भनेको थिएँ, किनभने जुन किसिमको व्यवहार मसँग भइराखेको थियो त्यो चिज मैले देखेँ। म एउटा इन्डस्ट्रीमा यत्रो वर्षदेखि काम गरेको कलाकार मान्छेलाई जब त्यो प्रेसर उनीहरूले बनाउन सक्छन्, उनीहरूको चाहना अनुरूपले सबै काम हुनुपर्ने, उनीहरूको हिसाबले उनीहरूको पुरै त्यसमा कमिसन सेटिङको कुराहरू थियो, त्यो चिजहरू एउटा इमान्दारिताले दिएको पैसा डाइजेस्ट नभए जस्तो लाग्यो मलाई चाहिँ। त्यसले नपुगेर अलिकति बेइमानी पनि गर्नुपर्छ, बेइमानी गर्न नपाउँदाखेरि अनि अनाप सनाप बोल्ने र त्यो एउटा चाहिँ सानो त्यो त्यस्तो एउटा वातावरण क्रिएट गर्ने त्यो चाहिँ भएको हो। त्यसले गर्दाखेरि मलाई लाग्छ जो सामान्य निर्माताहरू आउँछन् उनीहरूलाई त त्यस्तो प्रकारको प्रेसर गर्यो भने त उनीहरू अभियसली डुब्छन् नै। सिनेमाको बिजनेसहरू गाह्रो पनि छ, तपाईँले देखिराख्नु भएको छ। ओभर बजेट भन्ने चिजले पनि सिनेमालाई बिगारिराखेको हुन्छ। हामी सिनेमालाई एउटा बजेटमा ल्याउनु पनि जरुरी छ र जसमा भनौँ न यस्ता क्रियाकलाप भयो भने गाह्रो पनि छ। तपाईँको सिनेमामा लाग्ने बजेटभन्दा बढी तपाईँको कमिसनमै गयो भने अनि तपाईँ सिनेमामा त देखिँदैन, त्यो भोलि निर्माणमा त देखिँदैन, स्क्रिनमा त देखिँदैन, अनि तपाईँ लस हुने चान्सेस म्याक्सिमम् हुन्छ। त्यो कुरा अभियसली पनि थियो, त्यो मैले प्राविधिक प्रसङ्गमा पनि त्यो कुरा भनेकै हो। र कसरी बुझ्नुहोस् भने मेरो लाइफमा अब त्यसरी कुटाइ खाएर जानेहरू सिनेमामा आउनुभन्दा पहिलादेखि पनि थिए है। विराज भट्ट जानेहरू सिनेमामा आउनुभन्दा पहिला पनि थिए। पर्दाभित्र मात्रै फाइट गर्दैन, म कहिले कहिले पर्दा बाहिर पनि गर्छु, यो मेरो नेचरै हो। बट के चाहिँ बुझ्नुहोस् भनेपछि फटाइ गर्ने अन्याय गर्ने मान्छेलाई मात्रै कुट्छु, सोझो मान्छेले कहिले विराजको हातबाट कुटाइ खाँदैन। यो चाहिँ एकदम फ्याक्ट कुरा हो।
लास्टमा यो खलनायक 2 भन्ने अहिले चर्चा आइरहेको छ मिडियामा, त्यसमा चाहिँ दाइ
खलनायक 2 मिडियामा चर्चा आइरहेछ भनेपछि मिडियाकै मान्छेले भनिदिए भइहाल्यो त मलाई।
त्यसमा चाहिँ हामीले सोद्धाखेरि हुने उहाँको विराज दाइ हुने चाहिँ त्यसमा कसरी हुन्छ भने कि हुन नि सक्छ भन्ने खालको कुरा चाहिँ उहाँबाट आयो।
हुन सक्छ होइन, दोहोरिनु हुन
त्यो चाहिँ मलाई थाहा भएन। हेर्नु मिडियामा त के के आइरहेको हुन्छ, नेपालमा बाहुबली कोसाउने भनेर विराज भट्ट देखाएको छ, अब कहाँ बाहुबली बनिरहेको छैन, कहिले चाहिँ नि हामी तिन भाइ बन्ने फलाना फलाना भनेर भनिरहेको छ। त्यो पनि यो तपाईँहरूले के के बनाउनुहुन्छ यार, यो खालि
रोजलाई आफैले दोहोरिने
होइन। त्यो चाहिँ मलाई थाहा भएन होइन, त्यो कुरा चाहिँ मलाई थाहा भएन, त्यो सिनेमाको बारेमा मलाई थाहा भएन होइन। दोहोरिने नदोहोरिने भन्ने कुरा भन्दा पनि पहिला सिनेमा निर्माण त होस् न, आधिकारिक रूपमा सिनेमा बन्दैछ भन्ने कुरा त आओस्। अब यो तपाईँहरूले भन्दै हुनुहुन्छ, मलाई थाहै छैन। आधिकारिक रूपमा कुनै सिनेमाको कुराहरू आयो भने त्यो भोलि कसैलाई लिएर पनि सिनेमा बनाउन सकिन्छ होइन। होइन होइन, खेल्ने इच्छा भन्दा पनि खेल्ने इच्छा त हामी यसो हो, हामी कलाकार हो, हामी किन काम नगर्ने? रोजानासँग केही प्रब्लम छैन नि त मेरो त काम गर्नु त। उहाँको त त्यत्रो मैले 5-6 वटा सिनेमा गरेको छु। अभियसली भोलि खलनायक 2 को लागि एउटा गरौँ भनेर उहाँले अफर गर्नुभयो भने अभियसली गरिन्छ, त्यसमा नाइ भन्ने कुरै आउँदैन। किन नाइ भन्ने? मेरो खलनायक भन्ने सिनेमा त्यत्रो हिट भएको थियो, मैले त्यो टाइटल क्यारेक्टर नै मैले गरेको थिएँ। त्यसले गर्दाखेरि म त्यो सिनेमामा फेरि एउटा दर्शकले चाहन्छ, निर्माताले चाहन्छ भने अभियसली म किन नगर्ने, गर्ने।
एउटा फोटो खुब भाइरल भएको थियो, एउटा फोटो खुब भाइरल भएको थियो चारजना
चारजनाको
त्यसले चाहिँ त्यसले कतिखेर चारजना एकसाथ फिल्ममा आउँदै हुनुहुन्छ भन्ने एउटा जनाएको थियो।
त्यसले हामी चारजना स्टार एकैचोटि आउँछौँ भनेर जनाएको थिएन। त्यसले के चाहिँ जनाएको थियो भने हामीहरूमा मित्रता छ, सम्मान छ, माया गर्छौँ एकअर्कालाई। हामीहरू मिलेर एकजनाले, हामी सबैले, जस्तो निखिलजी र मैले 5-6वटा फिल्म गरेका छौँ। निखिल र मेरो बारेमा विवाद गर्दाखेरि यिनीहरूको चाहिँ राम्रो छैन भन्छन्, तर 5वटा सिनेमा हामीले गरिसकेका छौँ। रमितसँग मेरो त्यस्तै 10वटा सिनेमा होला, राजेश दाईसँग त 20वटै होला, होइन? एकअर्कासँग हामीहरू सबैले हामीले आपसमा सिनेमा पनि गरेका छौँ र एउटा भेटघाटको एउटा चाहिँ हामीले सोचेका थिएनौँ, भेट्नु पुगेपछि असाध्यै रमाइलो लाग्यो। त्यसले एउटा म्यासेज चाहिँ के दिएको छ भनेपछि मलाई लाग्छ हामी सिनेमा चारजना फेरि आउँदैछौँ भन्नुभन्दा पनि हामीहरूमा एउटा चाहिँ असल मित्रता छ, एउटा सम्मान छ। त्यो अब भनौँ न, त्यसमा हाम्रो राजेश दाई हाम्रो अग्रज दाजु हुनुहुन्छ, उहाँलाई हामी रेस्पेक्ट गर्छौँ। त्यही क्रममा एउटा फोटो लिइएको हो र त्यो मलाई लाग्छ राम्रो पनि हो। र त्यो अहिलेको कलाकारहरूमा सबैमा, हाम्रो मिडियाको साथीभाइहरूमा सबैमा त्यो मित्रता हुनुपर्छ, त्यो राम्रो कुरा हो।
र एउटा क्वेसन, तपाईँ चाहिँ निकिताजी हुनुहुन्छ होइन, सिनेमाको काम साङ्लो छ, यो सिनेमाको स्टोरी खास कस्तो खालको हो र तपाईँको त विशेष सिङ्गल थिएटरमा टार्गेट हुन्छ सिनेमा, यो सिनेमा चाहिँ कस्तो अडियन्समा टार्गेट हुन्छ?
सिनेमा यसको कथावस्तु अब एकदमै म सिनेमाको स्टोरी लाइन नै अब डिस्क्लोज त गर्न चाहदिनँ, बट के चाहिँ बुझ्नुहोस् भने सिनेमा अब यति कलाकारहरू छ, सबैले आफ्नो क्यारेक्टर चित्त बुझेरै स्टोरी लाइन सबैलाई मन परेरै गरिराख्नु भएको हो। सबैले जस्तो हाम्रो हुनुहुन्छ लाइनले हेर्नुहोस् कलाकारहरू होइन, निकिताजी भइहाल्नुभयो, हाम्रो कामेश्वर भाइ, अनि त्यसपछि गयो प्रकाश, हाम्रो अमित, अन्त जयदेन दाई, आरपी दाई, सबैले आफ्नो एउटा यो सिनेमाको सब्जेक्ट र उहाँहरूको क्यारेक्टर मन परेर नै उहाँहरूले गरेको हो। त्यसले गर्दाखेरि सिनेमाको बारेमा के चाहिँ म भन्न चाहन्छु भने मान्छेको दिमागमा एउटा चिज के चाहिँ हुनसक्छ भने विराज भट्टले बनाएको सिनेमा हो, आउने बित्तिकै ढ्याममा हान्ने, जाने बित्तिकै ढ्याममा हान्ने, घडाङ र ढोङ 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 एक्सन पिक्चर मात्रै हो कि भन्ने पनि सोच होला। बट त्यसरी टोटल त्यसरी एक्सन मुभी मात्रै होइन यो। एक्सनलाई सिनेमामा कहाँनिर आवश्यकता छ त्यहाँनिर चाहिएको जति मात्रै, जति रिक्वायर्ड छ त्यति मात्रै हामीले एक्सन राखेका छौँ। बाँकी सिनेमा तपाईँले हेरुन्जेलसम्म रमाइलो छ। सिनेमाभित्र केही म्यासेजको कुराहरू पनि छ, लभ स्टोरी पनि छ, इमोसन पनि छ। लाइक थ्रु आउट सिनेमालाई कमेडीको रूपमा पनि तपाईँ हेर्न सक्नुहुन्छ होइन। र हेरुन्जेलसम्म रमाइलो कसरी हुन्छ सिनेमा भन्ने एउटा मेरो प्रयास हो। साङ्लो भनेको त्यही हो।
अडियन्स, टार्गेट अडियन्स चाहिँ को हो? सिङ्गल थिएटर हो कि मल्टिप्लेक्स?
अडियन्सको टार्गेट हुँदैन, अडियन्स भनेको अडियन्स हो। सिनेमा राम्रो भएपछि सबै ठाउँमा चल्छ। सिनेमा राम्रो बनाउने प्रयास छ मेरो, सबैतिर सिनेमा चल्नुपर्छ, मेरो मान्यता त्यो छ। भोलि सिनेमा चलेर हिट हुन्छ, पैसा आउँछ भने त्यो एउटा सफलता हो।
नमस्ते, म निकिता चाण्डक। It's been very long, मिडियामा म आएको छैन एन्ड त्यही भएर अलिकति, and that too it's like almost, I don't know, 50 of you are here. कस्तो कति धेरै cameras, it's like first time नै हो 50 or above cameras भएको, and that too after a long time I've come in front of the media, so it's अलिकति nerve wracking, but I think म एक्चुली साङ्लो जसरी दाइले भन्नुभयो, विराज दाइले मलाई बोलाउनु भयो, म फर्स्ट मिटिङमा चाहिँ म नो भन्न गएको थिएँ। म पोलाइटली नै नो भन्न जान्छु because म I was feeling मलाई अहिले एक्टिङ पहिला सिकेर अनि मात्र म गर्छु भन्ने कुरा थियो। सो नाइ भन्न गएको, but because of his nature, the way he spoke with me, म एक्चुली एक घन्टा लेट भएको थिएँ त्यहाँ पुग्न। तर he already has his name, he already has a stardom, तर पनि मलाई केही सोध्नु भएन, मलाई नर्मली एकदमै welcome नै गर्नुभयो, त्यो एक घन्टा वेट गर्नुभयो पेसेन्टली। अनि त्यसपछि त्यो नेचर हेर्दा चाहिँ हुन्छ, स्क्रिप्ट रिडिङको लागि जाउँ भन्ने थियो। सो स्क्रिप्टमा बसिसकेपछि चाहिँ as soon as he started reading the script, अनि त्यो डिफ्रेन्ट क्यारेक्टर्स, खालि आफ्नो क्यारेक्टर या मेरो क्यारेक्टर मात्र होइन, डिफ्रेन्ट क्यारेक्टर्सको दाइले भन्नुहुँदै थियो त्यो स्टोरी लाइनिङ पुरै। एन्ड त्यो बोल्दाखेरि पनि टोन डिफ्रेन्स गर्नुभयो। अब जस्तो इफ कुनै भिलनको छ भने त्यस्तो भोइस, कुनै कमेडी रोल छ भने त्यसरी नै भोइस भोइस टोन चेन्ज गरेर भन्नुभयो। अनि त्यो स्टार्ट गर्दा नै I was like, I can learn a lot भन्ने आइसकेको थियो दिमागमा। अनि ठिक्क लास्ट जसरी एन्ड गर्नुभयो दाइले, म रुइदिएँ। म एक्चुली I started crying. अनि त्यसपछि I was like, I should follow my instincts. म आफ्नो इन्ट्युसनमा फलो गरेर अनि I did not want to regret saying a no and I went on saying a yes. तर जे होस्, अहिले पनि अब 4 दिन मात्र बाँकी छ सुटको एन्ड नर्भस भइरहेको छु म। तर दाइलाई मैले भनिरहेको हुन्छु, दाइ, please you have to direct me really well, किनभने I do not want to look like a fool. त्यत्तिकै गर्ने त्यस्तो हुँदैन, लाइक मेरोमा केपेबिलिटी छ भन्ने मलाई देखाउनु मन छ। So you need to really teach me and direct me how to do every shot or acting in that case भनेर मैले भनेको थिएँ। So I'm very glad to be a part of this cinema and I hope म राम्रो गरौँ र thank you so much. I am who I am because of all of you, because of media people. That's how I see. Be it not only me but any Miss Nepal is because of all of you. So thank you so much, and hopefully when Sanglo comes, you guys will love us as an audience, and also the other people, the general people will love me and my work and the whole team, I would say. Thank you.
यहाँ पाल्नुभएका सम्पूर्ण साथीभाइहरू, पत्रकार साथीभाइहरू, त्यसै गरेर मेरो टिमको कलाकार साथीभाइहरू, हाम्रो सुनिलजी अनि नरेशजी, सबैलाई साङ्लो तर्फबाट माया छ, न्यानो अभिवादन छ। म विगत नरेशजीले भने जस्तै धेरै समयदेखि चलचित्र क्षेत्रमा छु। तपाईँहरूको अपार माया, साथ, स्नेह, आशीर्वादले गर्दाखेरि म यहाँसम्म पुगेको हो र मैले नेपाली चलचित्रमा जुन सफलता पाएँ त्यही सफलता मैले भोजपुरीमा पनि पाएँ र विगत केही वर्ष यता नेपाली चलचित्रमा अलिकति कम देखिए। त्यो भोजपुरी चलचित्रको व्यस्तताले मात्रै नभइकन बिचमा मैले सिनेमा गर्न पनि खोजेको थिएँ। एउटा कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, म मुम्बईमा बस्दाखेरि मैले झन्डै त्यो बेलादेखि अहिलेसम्म 9-10 वटा सिनेमा साइन गरेको थियो नेपाली फिल्म, तर त्यो फिल्महरू विभिन्न कारणवश निर्माण हुन सकेनन्। त्यो बिचमा खालि एउटा सिनेमा मात्रै निर्माण भयो, हाम्रो जय परशुराम। त्यसले गर्दाखेरि त्यो चाहिँ बढी ग्याप देखियो, जुन मैले आफूले बनाउन चाहेको चाहिँ थिएन, त्यो विभिन्न कारणले चाहिँ भयो। र अहिले यो लामो ग्यापपछि मैले एउटा नेपाली चलचित्र दर्शकहरूको बिचमा एउटा राम्रो चलचित्र आफूले भए पनि निर्माण गरेर दिनुपर्छ, किनभने उहाँहरूको माया स्नेह, उहाँको कहीँ गुनासोहरू पनि छ, धेरै वर्ष देखिनु भएन भन्ने चिज जुन मैले तपाईँहरूलाई भनि पनि सकेँ रिजन के थियो। र सुनिलजीलाई पनि मलाई लाग्छ थाहा छ यो कुराहरू, थुप्रै चलचित्रहरू साइन भएर त्यो बनेका छैनन्, नत्र मैले चाहिँ ग्याप गर्न खोजेको चाहिँ थिएन। र केही चलचित्रहरू जुन मलाई चित्त नबुझेर अब अफर आउँदा पनि मैले गरिनँ, बट गर्छु भन्ने चलचित्रहरू निर्माणको क्रममा चाहिँ आएन। र अहिले मैले एउटा नेपाली चलचित्र, शुद्ध नेपाली चलचित्र आफूले नै निर्माण गरेर किन दर्शकहरूलाई नदिने, किन तपाईँहरूको बिचमा नल्याउने भन्ने एउटा सोच बनाएर साङ्लो चलचित्र जुन यसको काम चाहिँ मैले भित्रभित्रै झन्डै एक वर्ष पहिलादेखि नै गरिराखेको थिएँ। थाहा थिएन साथीभाइहरूलाई, तपाईँहरूलाई त्यति थाहा थिएन, धेरैजसो साथीभाइहरूलाई त थाहा थियो, तर पनि आधिकारिक रूपमा हामी आएका थिएनौँ प्रेसमिट गरेर। र मैले यसको कामहरू गरेँ, स्क्रिप्टमा काम गरेँ। स्क्रिप्टमा मलाई हाम्रो शिवमजीले एकदम साथ दिनुभयो, हाम्रो सिनेमाको राइटर हुनुहुन्छ उहाँ।
र त्यसपछि गाना म्युजिकको काम भयो। हाम्रो सुरेश अधिकारीजी, राजन राज शिवकोटीजी, विनोद खम्बु, खम्बु सिंह मात्रै भएछ, विनोद खम्बु है। अनि त्यसपछि अगाडिको काममा स्क्रिप्ट र गाना फाइनल भएपछि म कलाकारहरूको छनौटमा लागियो। त्यसमा चाहिँ हाम्रो निकिताजी मलाई पर्फेक्ट लाग्नुभयो। धेरै हिरोइनहरूलाई हेर्दाखेरि मलाई चाहिँ उहाँ पर्फेक्ट लाग्यो र उहाँसँग कुरा भयो र उहाँले अलिकति पोजिटिभ रिस्पोन्स दिनुभयो र स्क्रिप्ट सुनेर म तपाईँको सिनेमा ओके गर्छु, यदि स्क्रिप्ट मलाई मन पर्यो भने म गर्छु भनेपछि फेरि उहाँलाई स्क्रिप्ट सुनाइयो र उहाँलाई स्क्रिप्ट राम्रो लाग्यो। त्यसै गरी अन्य कलाकारहरू हाम्रा जति पनि छन्, जैनिन दाई मेरो आदरणीय दाजु, उहाँले एकदमै हृदयबाटै नै बडा साथ दिएर सिनेमामा जोडिनु भएको छ। म जैनिन दाईको लागि धन्यवाद पनि दिन चाहन्छु। उहाँ कलाकार नभइकन एउटा मेरो दाई पनि हुनुहुन्छ। त्यसै गरेर मेरो आरबी दाजु हुनुहुन्छ, उहाँ यो सिनेमामा हुनुहुन्छ कलाकारको रूपमा, मेरो फादरको क्यारेक्टर गर्दै हुनुहुन्छ। जैनिन दाई चाहिँ मामा हो। त्यसै गरेर हाम्रो कामेश्वर भाइ अनि प्रकाश मसँग खलपात्रमा आउँदै हुनुहुन्छ उहाँ। अब उहाँको र मेरो पर्ने भयो भन्ने बित्तिकै है ऊ चाहिँ ठिक छ नि त, अलि लड्ने खालको छ नि त हो होइन। अनि त्यसै गरेर अमित भाइ, भरत शाह, रमेश सोडारी, हाम्रो दुर्गाजी, थुप्रै अन्य कलाकारहरू पनि हुनुहुन्छ र सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले उहाँहरूलाई सबैलाई जोडेर एउटा साङ्लो बनाउने प्रयास गरेको छु। साङ्लोको हरेक कडी उहाँहरू नै हो, उहाँहरूको मजबुतीले नै त्यो साङ्लो बलियो हुन्छ। र यो सिनेमा अब म छायाङ्कनको क्रममा जाँदैछु र अर्को कुरा म यसमा निर्देशकको रूपमा पनि छु, प्रोड्युसरको रूपमा पनि छु र म यसको लिड रोल पनि गरिराखेको छु। त्यसले गर्दाखेरि अब प्रेसर चाहिँ छ धेरै, त्यो तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। र 24 गतेबाट यसको छायाङ्कन छ। त्योभन्दा पनि मैले यसको छायाङ्कन चाहिँ गरिसकेको हो। हामीले चाहिँ यसको 2 दिनको सुट चाहिँ मैले पश्चिममा गएर पश्चिमको डोटीको जोराइलमा, जो एकदमै अहिलेसम्म कसैले सुट नगरेको सुदूरपश्चिममा भर्जिन लोकेसन हो, त्यहाँ गएर मैले केही चिजहरू मलाई चाहिरहेको थियो। जस्तो गुराँसहरूले एकदम ढकमक्क त्यो डाँडा फुलेको थियो डडेलधुरामा। त्यसै गरी जोराइलमा त्यो गाउँमा गाउँको खेती साह्रै राम्रो थियो। त्यो अब फेरि म जानुपर्छ त्यहाँ जोराइलमा सुट गर्नुको लागि। काठमाडौँको सेड्युल कम्प्लिट गरेर म लाइक 15 डेज जति त्यहाँ सुट गर्छु। तर त्यतिखेर त्यो पाउँदैन थियो। तर त्यसैका लागि पनि मैले गएर मेरो टिम लगेर हाम्रो क्यामराम्यान मान कृष्ण र नमराज गिरी हामी टिम लगेर गएर त्यो सुट गरेका थियौँ।
मधेसी जस्तो देख्नु भएको छ, दुइटै देख्नु भएको छ। म कलाकार हो, त्यही भएर तपाईँले मलाई दुइटै देख्नु भएको छ। यसको क्यारेक्टर मेरो जुन छ होइन, अब त्यो अब कस्तो हुन्छ भनेदेखि जति समाजमा मधेसी पनि हुन्छ, तपाईँको मारवाडी पनि हुन्छ, मबाट अरू को को आउँछ, मगर पनि हुन्छ, मबाट अरू को को आउँछ दाइ, दुनियाँ दिवाना जे पनि हुन्छ। त्यो पनि म पनि एउटा पात्र हो होइन। क्यारेक्टर अहिले नखोलौँ भन्ने कुरो छ होइन। तपाईँले मलाई पूर्ण रूपमा एउटा कलाकार देख्नुहुन्छ, त्यति चाहिँ ग्यारेन्टी छ।